संविधान चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत छ। मौलिक हकहरूको हाम्रो श्रृङ्खलाको यो अन्तिम खण्डमा आज हामी ती हकहरूबारे चर्चा गर्नेछौं जसले महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक लगायतका विशेष समूहलाई संरक्षण र सशक्तिकरण प्रदान गर्दछ। सुरु गरौं धारा 38बाट, जसले महिलाको हक सुनिश्चित गर्दछ। यसले प्रत्येक महिलालाई लैङ्गिक भेदभाव विना समान वंशीय हक, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक प्रदान गर्छ। महिला विरुद्ध कुनै पनि किसिमको हिंसा वा शोषणलाई दण्डनीय बनाइएको छ। साथै राज्यका सबै निकायमा महिलाको समानुपातिक समावेशी सहभागिता हुने हक र सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था छ।
अब कुरा गरौं भविष्यका कर्णधारहरूको। धारा 29ले बालबालिकाको हकको व्यवस्था गरेको छ। प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामकरण र जन्मदर्ताको हक, परिवार र राज्यबाट शिक्षा, स्वास्थ्य र उचित स्याहारको हक हुनेछ। कुनै पनि बालबालिकालाई कल कारखाना, खानी जस्ता जोखिमपूर्ण काममा लगाउन, बालविवाह गर्न वा कुनै पनि प्रकारले शोषण गर्न पाइँदैन।
संविधानले ऐतिहासिक रूपमा पछाडि पारिएको समुदायको उत्थानका लागि विशेष व्यवस्था गरेको छ। धारा 40ले दलितको हक सुनिश्चित गर्छ। यस अनुसार राज्यका सबै निकायमा दलित समुदायको समानुपातिक समावेशी सहभागिताको हक हुनेछ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था र भूमिहीन दलितलाई एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ।
त्यसैगरी धारा 41ले ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक प्रदान गरेको छ र धारा 42ले सामाजिक न्यायको हक अन्तर्गत सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, मधेसी, थारू, अल्पसंख्यक लगायतका सबै समुदायलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुने व्यवस्था गरेको छ।
आज हामीले महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक लगायतका समुदायका लागि संविधानले व्यवस्था गरेका विशेष हकहरूबारे जान्यौं। यी व्यवस्थाहरूले एक समतामूलक र न्यायपूर्ण समाज निर्माण गर्ने संविधानको लक्ष्यलाई दर्शाउँछन्। मौलिक हकको यो श्रृङ्खला यहीँ समाप्त हुन्छ। संविधान चौतारीको अर्को अंकमा हामी नागरिकका कर्तव्यहरू र राज्यका निर्देशक सिद्धान्तहरूबारे चर्चा गर्नेछौँ। हामी सँगै रहनुहोला। धन्यवाद।